ल।
मुसै होला।
यो खसीको मासु, यो कुखुराको मासु। कुखुरा मासु कसले ल्यायो त नि?
बाबाले
ल हेलो गाइज, म आज चाहिँ एक्लै खान बसेको छु। सबैले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु होला। आमामा घिउ एक कचौरै दिएर गइन् उनले फेरि।
राख्नु भरे बाबा खानुहुन्छ।
हेर, आज बुढानी होइन, म एक्लै हो। तिते करेला खाने हो मैले।
त्यति खाएर के हुन्छ र? नुन हाल्दैछु क्या त्यो पनि मैले त।
ल अब म खाएँ है गाइज।
नुन ठिकै छ।
यो
म खुर्सानी ल्याउँछु।
त्यहीँ छ त हरियो खुर्सानी।
यहाँ
त्यही छ खुर्सानी त।
खुर्सानी यहीँ छ, म लिन जाने हो क्या यहाँ। ल म अब गम गमी खाने है।
मासुमा नि पिरो भयो होला।
मासुमा
ठिक्क छ।
मासुमा पिरो छैन, ठिक।
मेरो मुख त यस्तो मिठो छ र भन्दै बनाउनु लागेको छ भिडियो हेर्नु त्यसले।
बुढो हिँडै भनेपछि म कति मिनटमा खाइसक्दो रहेछु है भात हेर्नुलाई।
कति मिनटमा खाइसकेको गनिराख्नु पर्यो।
अब अहिले घरमा को हुनुहुन्छ? ठुलो बहिनी हस्पिटलमा जानुभयो, बहिनी स्कुल, घर त बन्द।
बन्द हुँदैन, पढ्ने भुरा खान 10 कक्षा पढ्ने विद्या उसको, अनि दुईवटा यत्र यत्र भुरा खान, अनि त्यहाँबाट अब माथि फोटो स्टेट छ, अब मेन छ। भोलि टोइलेटहरू हेरि नसक्ने बनाउँछन् बाबाले। भोलि र धोरी छैन।
त्यो आमा दाइ नानीहरू छैनन् र?
नबोल्नु कि यसो
किन आगे गर्दैनन्?
छैन क्या आमाहरू पढ्ने भुराहरू।
कुरा नकाटा हो कसैको।
पढ्ने भुराहरू बसेका। अनि घर त कहाँ ढोका लाउनु मिल्दैन।
अनि
जेठो बुढोको भात है साफो फर्र।
माथि सटरमा खान् दुईजना। ढोका बन्द गर्नै मिल्दैन, पानी लिन आउँछन्, अस्पतालमा पानी लान्छन्, फोटो स्टेटमा कति मान्छे आउँछ।
के हेर्छ युट्युबमा बुवाले?
सीमा ढिँडो बढाएर दिनौ।
होइन, म एकछिन पछि खान्छु।
एउटा प्याज फोइ ल्याइदेऊ न मलाई।
ए ल ल, हेर न यहाँ सर्च गर। ल ल, चल, यो चार्ज कति छ हेर त तल्लोपट्टि।
यो बुहारीले त ढेँडो पकाउने बेला अझ बेला
अँ, पकाउँछु क्या ठुलो।
त्यो खाने।
आज कोदाको भात खाने भने नि त।
हो के अरे, बच्चाहरूको भ्याना मैले आज लामा भात पकाइदिएँ तिनीहरूलाई, अनि भातै छ कि त्यहाँ त्यहीँ कुकुरलाई दिन्छु अनि बल्ल।
अहिले ल्याइदियो माथिबाट।
के फुलको बास्ना आएको?
ऊ क्या त्यो आफै फुल बाँधेर राख्ने, आफै बाँधेर
ए तपाईँलाई काँटो पनि काटिदिउँ, काँटो पनि छ।
फुल बाँधेर राख्नु भएको। आँखा नदेख्नेलाई।
प्याज।
प्याज र उसो त खानुपर्छ अरे भाइ। म त प्याज त दिन्छ तिनटै खाएँ, तिनवटा खान्छु म। सिमा सिमा।
प्याज मिठो हुन्छ है।
यहाँ आएपछि ल्याइदियो अरू
आज कति दिन भयो आएको?
आज 11 दिन भयो।
11 दिन भइसक्यो।
एक हप्ता आएको।
के अरे?
कति घरमा आएको।
बिहान एक दुईवटा, बेलुका एक दुईवटा बाबाले दुइटै। भगत सर्टमा ल्याइदिन्छु भनेको त्यसलाई काटे कहाँ कहाँ हाल्दा।
के ल्याइदिन्छु?
भगत सर्टमा ल्याइदिन्छु एक बोतल भन्यो। अनि बत्ती आएको हो कि लाइन पनि चलेको।
भात खायो त बेलुका शङ्करले?
अँ, खान्छु भनेर झन् ठिक्क पारिदिएको यहाँ।
प्याज कस्तो स्वादिलो भएको है भा।
बुढे गयो, बुढेको कुखुरा भइसक्यो। के भन्नु, त्यो भएर आजकल त अर्काको देखेर नि झ्याउ लाग्छ मलाई।
के नानी?
अर्काको बुढाबुढी यस्तो बिहा स्या बच्चा सच्चा देखेर झ्याउ लाग्छ क्या मलाई त आजकल।
अब भोलि चाहिँ फेरि भोलि चाहिँ दिदी आमा भएर भात खाएको।
भोक लाग्यो होला भाइ तँलाई। त्यो रुवा बिरालो रुँदै हिँडेर भोक लाग्यो।
दिदी, ओ दिदी, ओ दिदी,
त्यो मोबाइल चार्ज छैन, चार्ज सिद्धिहाल्यो।
यो यो
चार्जमा हाल त।
बत्ती आएर
हाफ छ।
हाफ मात्रै छ, हाफ मात्रै।
तिम्रो भिडियो बनेन।
हाफ साफ भन्ने होइन कि बत्ती नै गएको मम्मी, यो इन्भर्टर हो।
यो हाफ होइन त्यो।
होइन, बत्ती नै जानु चलिहाल्छ नि।
केही त छैन होला के।
कमेरा के देख्छ?
भयो।
बाहिर सोफामा गएर हेर्छ, यस्तो हुकुम हान्दैन सन्तोकको। बाहिर हेर्दै त।
एक महिना त मेरो दाँत बनाउनै लाग्छ।
अब ठ्याक्कै एक महिना हुन्छ तपाईँ दाँत बनाउनु त। अब अस्ट्रेलिया गएको गयो भने त एक महिनै हुन्छ। अब त अलिक भरिदिन्छ होला। धेरै त्यो खोलेर राख्यो भने झन् इन्फेक्सन हुन्छ होला। त्यो नबनाउनु त।
उसलाई के भयो र ओए, अलिअलि सक्ने भए मान्छे त त्यो जान्ने होइन, त्यो डाक्टर ऊ बनाए मात्र हो।
मेरो त त्यो तिम्रो ट्याक्क बनाइदिएको त्यो
दुखिया घाँटी झन् दुखाइदिन्छ, दुखिया कान
खुर्सानी एउटा पिरो छैन भाइ, बारीको एउटा खुर्सानी टिपेर ल्यायो नि हुन्छ।
कहाँनिर छ?
बारीमा चढ्नै पर्दैन।
यहाँ पाटा
यहीँ सुकेको खुर्सानी होला क्या त्यहाँ।
बाहिर राख्ने।
यहाँ लैथ्यो नि, यहाँ बाहिर झऱ्यो हेर।
यहाँ सुकेको खुर्सानी छ त। फुल भाँच्छ यता नानी भाइ, भयो क्या ल्याउनु पर्दैन।
किन खान खोजे होइन?
यहाँ भनेको क्या
यहीँ छ त खुर्सानी।
पिरो जात छ भने छानेर ल्याउनु त।
बाख्रा हो।
म बारीबाट ल्याइदिन्थेँ नि त। गिला गिला छन्, यो चाहिँ साह्रो खल ल्याउ त टोक किरिक्क।
पिरो छ क्या।
यस्तो गिलो फ्यातक फ्यातक।
तितो छ।
तितो पो छ।
के नि काठो?
खुर्सानी खुर्सानी
खुर्सानी
ए पिरो त छैन के त्यो खुर्सानी त।
एकछिन खानु।
यहीँ छ।
मऱ्यो।
छोड, म ल्याइदिन्छु बारीबाट।
होइन बारीमा छैन, हो त्यहाँ सुकेको छ ल्याउनु त।
कहाँनिर
यहाँ
पोलिदिनु पाए त मिठो हुन्थ्यो भाइ।
ल पोलिदिने हो।
डल्ले चाहिँ खानुपर्ने, अहिले डल्ले छैन हो नानी।
छैन, दिनु त एउटा पोलिदिन्छु म।
छैन,
त्यहाँ पोल्नु
माथिबाट हेर्ने।
पोल्ने।
यहाँ फेरि घ्यारो नहुने बेलामा झ्याउ हुन्छ। ल तातो छैन।
पोलेको छ, कस्तो बास्ना आउँछ मजाले। पहिले पहिले म त पोलेर खान्थेँ र एउटा मात्रै
दिदीलाई त घिउ सोध्न नि भुलेछ तपाईँले।
को म खाँदिनँ घिउ मासु पकाएपछि।
भिटामिन खानु भने म त ए मरै लाग्यो नि, खाएरै मर्ने भयो।
अनि मासु पाउने बेला मम्मी घिउ फेरि हजुरआमा जस्तै हुनु होला फेरि उनीहरू।
खाँदिनँ बा म घिउ। घरमा त्यस्तो राम्रो पनिरको घिउ बनाउँथे। अँ, एक डाडु त खानु भन्छ, एक डाडु त के, एक थोपा नि खाइदिनु।
म त यी यसरी खान्छु हेर्नु नि। कस्तो नखाने त नि, घिउ बनाएर नखाने, खसी बोका ल्याएर सबै बेच्ने।
अनि के खाएर मोटाउँछौ तिमीहरू बुढाबुढी?
मासु त खान्छ।
यी यसरी खानुपर्छ घिउ बनाएर त। हाम्रो वहाँ महिनै हप्तै पछि बनाउँछ, यसरी डल्ला डल्ला खाने।
तर हुन त
मलाई त घिउ खाएँ भने यो भुँडी फुलेर
मलाई नि मम्मीहरूले खानुहुन्छ, मैले दिनदिन त खान्न, म त खाँदै खाँदैन घिउ त खासै।
फुलेर दमा जस्तो भइरहेको छ।
अँ, त्यस्तो भएपछि फेरि गाह्रो हुन्छ नि।
त्यो भित्र केही रोग होला क्या।
रोग त होला नि, दुई तिनचोटि मर्दै बाँच्या मान्छे अनि त्यही भएर डाक्टरले नै घिउ अनि त्यहाँबाट
ए, नखा भने।
अनार अनि त्यहाँबाट खसीको मासु नखाने।
ए।
खसीको मासु चाहिँ फेरि मैले एक दिन बिराई पाइनँ भनेदेखि अर्को खा तातै लाग्दैन।
ज्यानै रहन्छ क्या।
त्यो बानी भएको खाएको खाने बानी भएपछि त्यस्तो हुन्छ कि।
अहिले त एक ठाउँमा काट्दै 3-4 किलो लिएर आएँ नि, अनि पछि जहाँ जति बेला खानु मन लाग्छ खाने।
आफै पकाउनुहुन्छ? आफै पकाउनुहुन्छ?
बुहारीले पकाउँछ।
बुहारी पनि ट्वाक्क मोटा छ अहिले त।
पकाउँदिनँ म त, नसुनी हुँदा मात्र हो।
बुहारी त बिहान
एक कप चिया नि उसैले बनाएर दिए खाने हो।
बिहान भात पकाएर अनि स्कुल जान्छ। तपाईँ काम
भात पकाएर उनीहरू आमा छोरी खाएर उनीहरू जान्छ, हामीलाई राखिदिन्छ।
सुमन त आउँदैन है घर?
आएन। दसैँमा आएको।
किन हो त्यो घर नआउने?
अँ, घर आउनु।
घर बुढी छ, अर्को बिहे त बसेको छैन।
के थाहा, कामले भ्याउँदिनँ भन्छ।
म त
भिनाजु गएको त हो नि, छैन अरे केटी सेटी।
होइन, बिचरा के त्यो बुढीलाई पनि त बुढासँग बस्न मन, अब बुढातिर बस्न मन लाग्यो होला नि घरिघरि त। जानु कि जान्न?
होइन, उसलाई उहाँ बिदा भएर आइज भने तँ माइततिर गई, माइत आमाको वर्ष दिनको काम थियो।
त्यो त जानै पर्ने होला नि बिचरा।
जानै पर्ने। अनि ऊ उता गई। अनि अहिले पनि छोरीलाई के के चाहिन्छ, उसलाई के के चाहिन्छ, बुवा बिदा भयो भने पठाइदिनु 2-4 दिन भने खाने।
मेरो भिडियोमा सबै आउने भयो। आइया म है आइया हो, मैले नि भुलेर अर्को बिहे त गरेन भनेर भनेको।
हामीले त केही भनेको छैनौँ है ठुलो मम्मी।
छैन, हामीले गरेको।
हामीले त केही भनेको है, हामीले त सानो तिम्रो सानो मम्मीले है सुमन भन्ने के चाहिँ।
नत्र काठमाडौँ बसेर दसैँबाट घर नआयो भनेपछि त भन्नै पर्ने।
अन्त नि मैले अचम्म लाग्छ कि झरे नि फोन गरेर काठमाडौँमा भनी सुन्छु कि मैले नि। बुढाबुढी जस्तो भए जति नमिल्ने भयो नि हामीलाई त सँगै बस्न मन लाग्छ नि त।
होइन, मिल्न दिनको दुई टाइम तिन टाइम बात हुन्छ।
ए, त्यस्तो भयो त फेरि एउटा नेपालमै छन् फेरि, होइन?
यस्तो हाम्रो ज्वाइँले चाहिँ आफैले बिजनेस गर्नुभएको, उसले चाहिँ साउको लिएर क्या, अनि सबै ब्याङ्कतिर नि ऊ जानुपर्ने यताउति भएर क्या
अब त छोरी पनि 10 कक्षा पढ्दा बाउसँगै बसेर पढ्ला नि अब उसले।
काम। अस्ति ब्याग पठाइदिएछ, लेदरको जुत्ता पठाइदिएछ,
छोरी चाहिँलाई।
अनि त्यो उहरू पठाइदिएछ, आँप पठाइदिएछ 10 किलो एक धोक्रो।
ए, तपाईँको घरतिर आँप फल्दैन?
हुँदैन नि हाम्रो घरतिर कहाँ आँप हुन्छ,
ए, त्यस्तो हो।
हुहीँबाट पठाइदियो।
के
अनि जुत्ता त्यही लाएर गएको छ, अलिकति सानो साइजको पठाइदिएछ।
एक्लै बनाएको हो।
आउनु त घिउ खाएर बनाएको हो।
अनि माइलो छोरा कता हुनुहुन्छ अरे?
मलेसियाको
घिउ खाएको के एक कचौरा ल्याएको थियो, आएको
तपाईँको ठुलो छोराको त छोरा कस्तो राम्रो राम्रो है,
घिउ खाइ बनाएको।
इन्जिनियर पास गर्यो त यसपालि।
अग्लो अग्लो है।
ए बाउ आमा बाउहरूभन्दा त कति हल्को छ, जेठो नाति।
तपाईँको फेरि छोराहरू राम्रो राम्रो है।
राम्रा छन्,
यो त देखिन्न।
है छोराहरू तपाईँहरू छोरी त अर्कै छ त फेरि कता गएछ नि।
राम्रा छन् छोरा। बाउ कता गयो?
ठुलो पनि त्यति राम्रो हुनुहुन्छ
होइन, अरू नि हामी जस्तै छ, माइलो मजा हामी जस्तै छ।
होइन? अग्लो अग्लो गोरो गोरो हुनुहुन्छ के दाइहरू त।
छैन,
अब माइलो त उसबाट आएर बस्छ,
कान्छो हामी जस्तै छ, आमा जस्तै छ।
भदौबाट आएर बस्छ माइलो त।
अनुहार
अमृता भिन्दै छ, हेर्नु फेरि अमृता छैन फेरि।
अमृता बाबा जस्तो छ, भिना जस्तो।
उसकै बाबा जस्तो छ।
छोराहरू त सबै हामी जस्तै छन्।
हामी जस्तै हुन् उनीहरू चाहिँ अलिकति हल्का।
अरू नै त होइन बाबा जस्तो।
को?
अरू
अरू नै नि हामी जस्तै छ, हाँसो साँसो सबै।
सबै हामी जस्तै हुन्, छोरा जति आमाहरूको त का।
सँगसँगै दिदी र म अरू नै कान्छो माइलो बस्यो अरे।
कसैले यो अर्काको भन्दैन।
अर्काको भन्दैन।
तर मजाले आउनु है फेरि।
अलि त्यो कान्छो चाहिँ सबैभन्दा हल्को।
तिमीले कहाँ देख्यौ र?
किन नदेख्ने हो? अस्ति हुल र यहीँ दही पानी लिएर फलफुल लिएर गएको होइन मैले? यहीँ आउनुभएको थियो त।
कोही ए।
सबैजना आएको थियो।
फेसबुक पनि साथी हुनुहुन्छ।
अँ।
छोराहरू त कस्तो राम्रो राम्रो है।
ल है गाई छोरी मासु।
त्यो फोटो हाले त त्यहाँ हेर त कस्तो राम्रो हो। मेरोमा जा त नानी लिएर आइज।
नातिहरू चाहिँ गोर्खे गोर्खे पाउनु।
अँ, त्यो उ गरेको फोटोहरू के, त्यो इन्जिनियर पास गरेको दिनको फोटो क्या, उहीँ स्कुलमा बोलाउँ।
त्यहाँ आइहाल्छ नि त्यहाँ नि। त्यहाँ आउँछ अहिले खाना।
अहिले आउँछ क्या आउँछ।
अलि हेरौँला।
अहिले हेरे भयो।
ऊ बाउआमालाई स्कुलमै उहीँ बोलाउँदो रहेछ अनि स्वागत गर्दो।
अँ, ग्रेजुएसन गर्न बोलाउँछ क्या उहीँ।
अँ, स्वागत गर। पाकिसक्यो।
अँ, पाक्दैछ।
त्यो पनाउ काठको हो।
अँ, काठको। म त यति खान्छु कि खाने यति हो क्या, मैले धेरै खान्न कि फेरि।
अरे शिव त्यति।
त्यो पिठो ल्याएर त्यो किरा पर्नुभन्दा कोदै ल्याएँ।
त्यही भएर अनि कोदै ल्याए भात खाने भने त्यो।
म त खाएको तपाईँ देखिए त छैन वहाँ बस्नुभयो।
एक दिन भात, एक दिन कोदो।
अनि तिमी भात खान लागेको भनेर मलाई त
अनि एक दिन चाहिँ भात खाने।
होइन कि एक दिन कोदोको भात, एक दिन ढेँडोको भात।
ए मजाले यसरी खानुपर्छ घिउ अनि बल्ल हुन्छ।
लास्टमा तुरुक्क थोरै यति भने भात सबै गर्छु।
यसो छोप्छ
त्यही घिउ के
ए छोप्न पर्छ यति
खेर यति त सुत्छु म त।
हातमै हालेर खान थाल्यो।
त्यहीँ हालेर त्यही खानु न। भात हालिदिउँ अलिकति।
गऱ्यौँ भने खालि।
छैन, यो सुतीको हो। पातलो।
खानु मन छ यो
ऊ सुतीको हो पातलो।
खानु भातसित यति केही हुन्न, हालिदेऊ त यति भात।
मलाई पल्लो बनाउनु हुँदैन भात।
खाना खै यता दिउँ त।
अँ राखिदेऊ त।
तिमी खाऊ नि।
अँ भयो मलाई पुग्यो, अलिकति भात हालिदेऊ त।
होइन।
हजुरआमालाई घिउ खान मन लागेको रहेछ।
अलिकति खाऊ न।
हो नि, त्यस्तै खाइरहनु
घिउ खानु मन छ क्या, चमचम थोरै खाए त
खानु त त्यो कान्छीले दिन्छु त भने कि
चाहिँ।
ल ल भयो भयो।
मैले पेट लाग्छ कि भनेर फेरि अलि बस
अँ, मैले पेट लाग्छ भनेर नदिएको कि।
लाग्दैन केही, अस्ति नै खाएको थिएँ नि।
भैँसी खाने हो क्या, भात थोरै पकाउनु आमालाई र
त्यो कुराउनीले हो क्या सानसानो भयो।
ए हुँदैन पखाला लगाएर
खान्न
आएको मम्मी।
अस्ति अस्ति पनि फेरि कराउनु थालिहाल्यो फेरि।
घिउ खानु हुन्न के, घिउ पखाला लगाएको बेला खानु हुने चिज हो।
अस्ति पनि पखाला लागेको बेलामा खाएको त हो नि आमाले। खानु ल।
अनि मासु चाहिँ फेरि धेरै खानु नभन्नुहुन्छ, त्यो थोरै धेरै नखानु, पखाला त खानु हुँदैन।
घिउ धेरै खायो।
घिउ मिठो हुन्छ।
होइन होइन, हातले मोल्लो नि।
चिनी खाना। कति हो त्यो साँचा?
पुग्छ।
बत्ती आएन खोइ, त्यही भएर। 20%
बत्ती अब किन काट्नु?
यो मासु हाल्नु।
बत्ती नेटै नै चल्छ।
यो खाने छ फेरि छोपेर राखेको छ मैले त।
खै यहाँ मेरो त चलिरहेको के भयो?
नेट चाहिँ चले।
देखाइरहेको छ बत्तीले।
के ऊ ठुलो मम्मीले नि तपाईँलाई भनेर उहाँ घिउ ल्याइदिनु भयो है बिचरा।
के नि?
घिउ गाईको त्यही खाने भयो भोलिपल्ट।
चलिरहेको।
कान्छी।
हजुर।
घिउ गाईको घिउ ल्याउ त यति चाहिँ कस्तो रहेछ।
चाख्न देऊ। आज यसले घिउ धेरै खास फोटो हाल्छु है।
मैले त जहिले पनि घिउ हो।
मेरो नातिनीले हेरिरहन्छ नि, उसले सब खाँदै हाल्छ, पोख्यो।
यस्तो नजमेको रहेछ।
अनि हेर वहीँ पोख्यो।
यति यति यही यहाँनिर।
थोरै।
ओहो ल भयो।
कस्तो पहेँलो है।
गाईको घिउ नि त।
यस्तो हुन्छ।
हेर पोख्यो। तिमी पनि ढेँडोसँग खाऊ नि थोरै। ए ठोक्के मर्के नि बिसो हुन्छ, कस्तो इलाज हुन्छ।
छोरातिर लाग्छु।
भाषा हामीलाई।
पोहोर ल्याइदियो नि, पोहोर होइन परार आउँदा ल्याइदियो नि गाईको घिउ त हो।
अँ, खाएको थियौँ, त्यो नै खाएको।
भो भैँसीको मिठो।
त।
गाईको मिठो छैन के भएको?
अनि मिठै छ।
ठ्वासक बनाएर हो।
घनाउँछ।
यति यति भैँसीको खाऊँ त कन्के घिउ।
त्यही
तन्की घिउ छ अरे।
यो त कस्तो यहाँ पारेको घिउ अर्कै मिठो छ। यो त बनाए।
खेतबारीमा पनि त हो नि त्यो।
यो नि हाम्रो आफ्नै घरमा पारेको घिउ त।
हाम्रो त हात भनेपछि फिटिकै नहालेको।
त्यो मिचेर घर्र पार्ने अनि यसरी मोही तर लाउने अनि त्यो ख्वाप्प भाँडा घिउ
मिठो खाले
खनाउने।
हाल्ने, डल्लो बस्छ क्या, हातै पर्दैन।
अब उहाँ त कहाँ त्यस्तो गर्छन् त नि बिचरा ठेकेमा राखेका।
उहाँ त घरेर घरेर पार्ने हो।
उहाँ त मोही पार्ने हो, काठले पार्ने।
अँ, काठले गर्ने हो। त्यो यहाँ त मलाई नआएर, मलाई नआएर पो मैले मिश्र बनाएर युट्युबमा देखेर गरेको त नि है।
दुई पाला पारे हो जम्मा। अनि धेरै असल त्यसै त पार्छन् नि उहाँ पनि।
अँ, त्यसरी नै पार्ने हो। कति नै हुन्छ र त्यो चर्चा मात्रै हो।
तिमी
अहिले घिउ खानु न, मिठो हुन्छ यहाँको घिउ। म त घिउै खान्थेँ नि।
घिउ नि खानुहुन्छ, मासुहरू नि खानुहुन्छ।
म त घिउ खानु।
मम्मीलाई त पच्छ, मलाई चाहिँ कस्तो पच्दैन के।
म त लु
मम्मीलाई चाहिँ फेरि जे खाए पनि पच्छ।
तिमी हामीलाई के एक थोक भइहाल्छ।
मलाई चाहिँ पच्दैन, मासु पनि त्यस्तो
पत्नीले खानुपर्छ क्या। ऊ आमालाई हिजो अब दुई चम्चा खाँदा के भयो, त्यस्तै हो मेरो पनि। पछि पछि पछि
अब त दिल्ली ल्याएको त दिउँसो खानुपर्छ क्या, बिहान बेलुका सुत्ने बेला खानु हुन्न।
एउटा पानी फ्रिजमा हालेँ है मैले।
ल,
हाल्नु हाल्नु मासु राखिदिनु,
फ्रिजमा यता यता राख्ने, आउनु यता राख्नु फ्रिजमा।
कता
यता त चिसो भइरहेको छ।
सारो भात अनि
आयो आयो, बत्ती आयो।
ल खानु।
त्यो आयो।
अड्क्यो।
नुन हालिदिउँ न थोरै, केही हालिदिउँ?
यसले यहाँ राख,
तल राखे नि हुन्छ।
तल राख।
अर्को नि राख्नु त।
दुइटा राखौँ। उता रहेछ।
ठुल्ठुलो खालको राख्नु भने।
अर्धो खाँदा तितो छैन, पानी चाहिँ खाँदा पाती खायो।
के दबाई पाउने रहेछ कुनै, त्यो विक्रमलाई सोध्नु पर्यो भनेको।
भयो भयो, घरमा नि पानी खानु पर्ने बोतलमा।
पुग्यो छ त त्यो तिनवटा तिनवटा दुईवटा मात्रै राख्नुपर्छ।
छोडिदिनु छोडिदिनु क्या, अब छोडिदिनु।
त्यसमा मिसाएर खाएँ म।
अँ
चिसो पानी खायो भने ढिट लाग्छ कि।
होइन, यो मासु देख्दा नि मलाई के भएको,
किन
यो हड्डी हेर्नु कति रातो।
किन रातो हड्डी रातो भयो क्या, किन हो?
अँ, हड्डी मासु
मैले अहिले सोध्न आँटेँ। वहाँतिर हाम्रो त सेतो हुन्छ हड्डी।
यहाँ नि
होइन, सेतै हुन्छ यो, उस लाएर बेसार लाएर मोलेर होला कि।
खै त्यस्तो बाहिर चाहिँ थिएन, भित्र त रातै पुरो हेर न।
अँ त नि, हिजो त्यसरी आएको
भित्र हड्डी पनि रातै
त्यो मर्न नसके अरे भिटामिन धेरै खुवा जस्तो हो क्या। भिटामिन खुवा त्यस्तो हुन्छ अरे।
हो।
हो,
मासु त फेरि कस्तो चोपिलो छ होला नि फेरि।
मासु त स्वादिलै छ, त्यस्तो विधि अग्लो
ओहो, म त घिउ खाइसकेँ भनेर यति पुगेँ।
भित्रको हड्डी रातो है, हड्डी र मासुको।
घिउ छ।
तपाईँ के नुनहरू केही खाने?
भयो। मैले त
त्योभन्दा त त्यो म मासु नै खाने भए हुन्थ्यो नि फेरि, त्यो बासी खाएर राख्नुहुन्छ त।
घिउै घिउ खाइसकेँ भनेर बल्को छोड्छु भनेर घिउ पो।
त्यो नखानु नै सन्चो नलाग्ने बुढी मान्छेहरू।
आमाले चामल पठाएको के अरे खानेकुरा पठाउँदैन त बाचाले त।
म त खाइनँ मासु खाने भए एक पिस मासु खाइदिनु त, फेरि चिल्लो मुखमा गर्दैन। म त चुसी नलिखुट्टो हो त, यिनीहरू त कहाँ खान सक्छु हो दाँतले।
कुकुरले हाल्नु आयो भने यहाँ सर्दै भने दाँत त हुन्न।
बाबा आउनुभएको र
गाडी नै आफ्नो
गाडी त आउँदैन, रोजार लाउनु लागेको
कहाँ ए आज आउँदैन है, अब कति दिन आउँदैन।
शिव चालिसेको घरनेरि भर्दैछ। लगाइ हामीले खायौँ, यत्रो भात मासु सबै ट्याक्कै भ्यायो, खाएँ। लौ ल्याउनु चम्चा नि म राखिदिन्छु। मासु खानु एक पिस। किन त्यो गुलो यहाँ झिकेर खानुहुन्छ एक पिस अनि राख्दै भयो नि।
यहाँ राखिदिनु, दिउँसो खानुहुन्छ अब। ल
खानु, त्यहीँ हालिदिनु। मासु मासु छ खानु, झोल खानु अनि त्यो चिल्लो बस्दैन के, चिल्लो
हजुर, खानामा लाइन लाइन छोड्नुहुन्छ है, त्यस्तो खाना मन लाग्छ बिचरा।
खान मन लागेको। यहाँ मैले घिउ भातमा स्वाट्ट यसरी पन्युभरि बनाएर मलाई उहाँ त त्यहाँ त युट्युबमा त यो आन्टीले हेरेर देखेर मलाई त पुग्दै पुग्दैन भन्छन् त, खान पुग्दैन भन्छन्। कति थाप्रो यत्रो कचौराको घिउ स्वाट्टै हालेर भ्याउँछु अनि कहाँ हुन्छ। झोल नि खानु अलिकति तल पुग्छ, चिल्लो बस्दैन। तपाईँ खानुभयो मलाई त पुग्यो।
त्यसमा कति भए खान्छ छोरो।
खानु।
खान त्यसो भए अहिले खान्न भने।
राखेँ मासु मैले।
हुन्छ।
किन म मेरो बहिनीले यो टोइलेट बन्द गर्दे?
त्यहाँ जान्न केही पनि हुँदैन नि। ओ फोन आयो।
हुन्न त्यो त।
यो बेला यो सागरको काम छैन मरेको, अनि के चाहियो अनि। ल अब मैले फोन आउन लाग्यो गाइज। मैले खाएर भ्याएँ। मैले आमाले अलिकति घिउ खानुभयो, अहिले खानुभएको थिएन। मासु चाहिँ नसकेर राख्नुभएको छ, अहिले दिउँसो खानुहुन्छ। अब खाने हो कि राख्ने हो?
राख्ने हो।
हो ल, अब सबैजनाले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु होला।
बल्ल अझै दिउँसो बल्ल।
बाई।